मेरो आत्माको इतिहास हो। वितक शब्दको मात्रै अर्थ हेर्दा इतिहास, वृत्तान्त भन्ने अर्थ हुन्छ र संस्कृतमा वितक शब्द गति दिने, मुक्ति दिने भन्ने अर्थमा सिद्ध हुन्छ। र वितक विशेष गरेर प्रणामी सम्प्रदायमा, प्रणामी समाजमा साउन महिनामा पञ्चमीदेखि अष्टमीसम्म श्रवण गर्ने गरिन्छ। र यसमा चाहिँ संसारका हरेक धर्मग्रन्थहरूले अधिकतर प्रकृति पदार्थको विषयमा विचार गर्छ। जस्तो संसारमा कसरी बस्ने, कसरी रहने, सम्बन्धहरू कसरी बनाउने, व्यवहारहरू कसरी गर्ने भन्ने हुन्छ भने उपनिषदले मनुष्यलाई जुन आत्माको लक्ष्य दियो, मनुष्यले आत्मालाई जान्नुपर्छ, आत्माको घरलाई जान, आत्माको स्वरूपलाई चिन भन्यो, त्यो कुरो चाहिँ वितकले 100% उठान गर्छ। र वितकले के भन्छ भने तिमी को हौ, तपाईँ को हौ, तपाईँको आत्मा यहाँ कसरी आयो, तपाईँ यो संसार ब्रह्माण्ड रचना हुनुभन्दा पूर्व तपाईँको चेतना कहाँ थियो, तपाईँको भनेर प्रकृतिमूलक रूपमा भनियो, अथवा यो जे जति संसार अहिले बनियो यो सृष्टिपूर्व कहाँ थियो, के थियो, किन थियो, कसरी थियो भन्ने कुरो वितकले खोल्छ। र सृष्टिको सुरुमा केवल एक ब्रह्म परमात्मा श्री कृष्ण हुनुहुन्थ्यो अनि अक्षर ब्रह्मलाई कारण बनाएर श्री कृष्ण परमात्माले आफ्ना सखी समुदाय, जसलाई सुन्दर साथ भनेर हामी व्यवहार गर्छौँ, र सुन्दर साथलाई असत जड दुःखको खेल हेराउनको लागि परमात्मा कृष्णले यो संसार बनाउनु भएको हो भन्ने कथा वितकले हामीलाई दिन्छ। र वितकले के सिकाउँछ भने हामी खासमा परमधामबाट आएको हो, परमधामबाट संसारमा हामी आयौँ र परमधाममा हाम्रो स्वभाव परमात्मासँग रमाउने, आनन्दमा रमाउने थियो। र संसारमा आउँदा पनि हामी सुख खोज्छौँ, सबैले खुसी खोज्छौँ, आनन्द खोज्छौँ। तर अज्ञानको कारणले गर्दा असत वस्तु, मिथ्या वस्तुलाई नै मेरो मान्दाखेरि हामीले खोजेको खुसी र शान्ति भेट्दैनौँ। र वितकले के सम्झाउँछ भने हे आत्मा, हे जीव, तिमीले शरीरमा, संसारमा, व्यवहारमा सुख खोज्दैछौ, जसको कारणले तिमी दुःख भएको छौ, दुखी छौ, तिमी दुःख पाएको छौ। तिमी सद्गुरुको शरणमा जाऊ, आत्मचिन्तन गर र आत्माको मूल स्वरूपलाई तिमीले सम्झ्यौ भनेदेखि वास्तविक तिम्रो आत्माको ठेगाना कहाँ हो, कसरी परमात्मासँग तिमी बस्थ्यौ र परमात्मासँगको तादात्म्य सम्बन्ध के हो, त्यो जोड्नको लागि वितकले हामीलाई मद्दत गर्छ। र वितक प्रणामीले लगाउँदैछन् साउनमा भनेपछि प्रणामीको मात्रै ग्रन्थ हो त भन्दा अवश्य होइन। वितक प्राणी मात्रका लागि बताइएको हो, किनभने प्रत्येक चेतनालाई मोक्ष चाहिएको छ। प्रत्येक जीवले आत्मसाक्षात्कार नगरिकन, भगवत दर्शन नगरिकन जीवलाई शान्ति मिल्दैन। र प्रत्येक प्राणीको हृदयमा भएको चेतना एउटै हो र त्यो प्रत्येक चेतनाको मूल स्रोत परमात्मा, जसलाई हामी कृष्ण प्रणामीमा श्री कृष्णजी, अक्षरातीत कृष्ण, राजजी, धनीजी आदि नामले सम्बोधन गर्छौँ, त्यो सबैको मालिक हो। र वितकले जात, धर्म, वर्ण, सम्प्रदायबाट माथि उठेर आत्मिक धर्ममा अघि बढ्न अनुरोध गर्दछ। संसारमा विभिन्न जाति, भाषा, पन्थ, मतको नाममा, धर्मका नाममा विभिन्न झगडा भएका छन्, साम्प्रदायिक झगडाहरू भएका छन्, जातका नाममा, परम्पराका नाममा झगडा भएका छन्। भन्दा महामती प्राणनाथजीले भन्नुहुन्छ कि हामीले बाह्य कुरालाई हेरेर झगडा गर्नु हुँदैन। र वितकको भनाइ के छ भने हामी सबै प्राणी मात्रको, मनुष्य मात्रको स्रोत एउटै हो, एक परमधाम हो, एक सत्य छ। हम तुम एक वतन कि अपने रूह नहीं सोए। वेदले भन्छ एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा सर्वाध्यक्ष सर्वभूताधिवास साक्षी चेता केवलो निर्गुणश्च। त्यो ब्रह्मदेव एउटै छ, त्यही एउटै परमात्मा सबै प्राणीको हृदयमा छ। र प्राणीले गल्ती के गर्दैछ भने मेरो आत्माको मालिक प्रकृति हो कि हावा पानी हो कि अन्न हो कि भनेर बाहिर बाहिर खोज्दैछ। उसले आफ्नो हृदयमा विचार गरेको छैन र म कहाँबाट आएँ र मेरो स्रोत के हो भन्ने कुरो खोज्न सिकाउने ग्रन्थ चाहिँ वितक हो। र हरेक मुमुक्षु जनले, जो कोही व्यक्तिले आत्माको अनुसन्धान गर्छ, सृष्टिको महाकारणलाई जान्न चाहन्छ, अक्षर विषय ब्रह्मको विषयमा जान्न चाहन्छ, उपनिषद र पुराणको सही अर्थ खोज्छ भने उसले वितकको गहनतम अध्ययन गर्नुपर्छ।
र अहिले बजारमा वितक नेपाली भाषामा पनि अनुवाद भएर उपलब्ध भएको छ र सबै धर्म सम्प्रदायले यसलाई पढ्न जरुरी छ। र अलिकति यसमा केही सन्देह म त्यो पनि मेटिदिन चाहन्छु यसै च्यानल मार्फत। वितक आजभन्दा लगभग 350 वर्ष अगाडिको भारतीय खडी भाषामा भएकोले गर्दा तत्कालीन समयमा भारतमा मुगल सम्राट औरङ्गजेबको शासनकाल थियो र कुनै पनि महापुरुषले, कुनै पनि बुद्ध पुरुषले बोल्दा ऊ जहाँ छ, जुन धरातलमा छ, जुन परिवेशमा छ, उसले त्यही भाषा प्रयोग गर्छ, तिनै उदाहरणहरू दिन्छ। र त्यसो हुँदा वितक ग्रन्थमा केही उर्दू फारसी शब्दहरू पनि उपलब्ध भएका छन्। त्यहाँ कतेबका कुरानका उदाहरणहरू पनि दिएका छन् र केही विखण्डनकारी मनुष्यहरूले चाहिँ ती शब्दलाई एक दुईवटा उर्दू फारसी शब्द सुनेर ए यो त मुसलमानको ग्रन्थ रहेछ भन्ने आक्षेप पनि हामीले यदाकदा सुन्छौँ। र महामती प्राणनाथजीले भन्नुभयो भाषामा अल्झिनु हुँदैन। गड भने पनि, खुदा भने पनि, ब्रह्म भने पनि, आत्मा भने पनि कुरो एउटै हो, सन भने पनि, सूर्य भने पनि। र भाषामा नअल्मलिएर उक्त भाषाले देखाएको परमात्मा एको ब्रह्म द्वितीयो नास्ति एको विश्वस्य भुवनस्य राजा भन्ने कुरामा चाहिँ हामी कटिबद्ध हुनुपर्छ र सबै प्राणी मात्रको हित हुन्छ भन्ने कुरो वितकले सुनाउँछ। यति नै मैले वितकको बारेमा यहाँलाई जानकारी गराएँ।
यो वितक र यो साउन महिनाको महत्त्व कसरी सँगसँगै जान सक्छ होला?
वितक र साउन महिनाको सम्बन्ध चाहिँ के रह्यो भने वितकमा महामती प्राणनाथजीको चरित्र चित्रण छ। सर्वप्रथम अक्षरातीत परमात्मा श्रीकृष्ण, परमधामको ज्ञान सद्गुरु श्री देवचन्द्रजीले धरतीमा ल्याउनुभयो तारतम मन्त्र, र त्यसको प्रचार गर्दै महामती प्राणनाथजी पन्नासम्म आइपुग्दाखेरि ठिक्क उहाँ साउनको समय पारेर उहाँको धामगमन भयो। सरल भाषामा भन्दा उहाँको सांसारिक इहलीला साउनको पञ्चमीमा पुरा भयो हो। तीजमा उहाँले आफ्नो देह त्याग गर्नुभयो अनि चौथीमा व्रत बसेर पञ्चमीदेखि कथा सुरु भयो र कृष्ण अष्टमीसम्म महामती प्राणनाथजीको शिष्य लालदासजी महाराजले प्रत्येक दिन वितकको कथा लेख्दै भन्दै, आज लेख्दै बेलुका भन्दै गर्दै गर्ने क्रममा पञ्चमीदेखि अष्टमीसम्म लेखन कार्य भएकोले गर्दा यो साउनमै यो संयोग यसरी पर्न गयो।
जस्तो कि बढी गरेर साउन महिनाको महत्त्व अलिक बेसी छ भन्छन् धर्महरूमा पनि, यहाँ चाहिँ के छ महत्त्व?
यस्तो छ, यहाँ र उहाँ महत्त्व भन्ने हुँदैन, महत्त्व सबैतिर एउटै हुन्छ। र साउनमा चाहिँ विशेष गरेर अब विश्रामको समय मानिन्छ। यो 4 महिनाको चतुर्मासी पनि कथाहरू पनि साउनमा चल्छ र वर्षा ऋतुको समयमा हिन्डुल गर्नु हुँदैन। पहिल्यैदेखि परम्परा के छ भने एक ठाउँमा बसेर ऋषिहरूले अनुष्ठान गर्ने, ध्यान साधना गर्ने र शिव उपासना गर्ने पनि हाम्रो सनातन परम्परा छ, छ कि छैन त? हो, त्यसरी नै कुनै न कुनै उपासनामा, कुनै न कुनै अभ्यासमा, कुनै न कुनै साधनामा, कथामा साउनमा बस्नुपर्छ। किनभने बाहिर बाढी आएको हुन्छ, पहिरो आएको हुन्छ, सर्पहरू निस्केका हुन्छन् र देश विदेश हिन्डुल गर्नु हुँदैन साउनमा भन्ने एउटा भौगोलिक प्राकृतिक कारण पनि शास्त्रकारहरूले सम्झाएका छन्। एक ठाउँ बस्ने, शास्त्र अध्ययन गर्ने, आत्मबोधको बाटोमा जाने, यो साउनको साधनामय महत्त्व छ।
हस्, धन्यवाद।